सपनामा भैँसी देखियो भने के हुन्छ, सपनामा भैँसी देख्नु राम्रो हो कि नराम्रो हो, यसका बारेमा चर्चा गर्दैछु। श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मेरो पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, हाम्रो यस्तो दर्शन परिवार सम्पूर्णलाई हृदय कमलबाट नमन छ। सपनामा भैँसी देख्नुको अर्थ के हो, यसका बारेमा समग्रमा हामी चर्चा गर्नेछौँ। प्राय व्यक्तिले सपना सुतेपछि देखिसक्छ। सपनाको फल शुभ र अशुभ हुने गर्छ र केही राम्रो र केही नराम्रो सङ्केत गरिरहेको हुन्छ। साथमा चाहिँ धेरैजसो सपनामा हजुरहरूले रातो कपडा लगाउनु, कालो कपडा लगाउनु, भैँसी देख्नु, कहीँ रोगी भैँसी देख्नु, कहीँ भैँसीले दुध दिएको देख्नु, भैँसीले मार्न आएको देख्नु, भैँसीले लखेटेको देख्नु हाम्रो जीवनमा धेरै प्रकारको नोक्सान र हानि हुने, कष्ट हुने सङ्केत हुन सक्छ। सपनामा भैँसीसँग तपाईँ आफू बसेको देख्नुभयो भने तपाईँको लागि एकदमै नराम्रो प्रभाव हो र साथमा तपाईँको दुःख, कष्ट, सङ्कट पर्न सक्छ। र साथमा चाहिँ तपाईँले सपनामा भैँसी हाम्रो जीवनमा सङ्कट ल्याउँछ, मृत्युको सङ्केत हो। भैँसीले घाँस खाएको देख्नुभयो भने नराम्रो मानिने गरिन्छ। सपनामा भैँसीले तपाईँलाई भैँसी आहालमा जुन हिलोमा खेलेको देख्नुभयो भने त्यो एकदम नराम्रो हो। भैँसीले दुध दिएको देख्नु सपना चाहिँ यसको फल, यसबाट तपाईँलाई चाहिँ केही न केही फल शुभ लिने योगहरू मानिन्छ। सपनामा भैँसी ब्याएको देख्नुभयो भने त्यो खराब मानिँदैन, शुभ मानिँदैन, मध्यम अवस्था मानिन्छ। सपनामा तपाईँले कुनै भैँसीले गाडा तानिरहेको देख्नुभयो भने त्यो अलिकति अशुभ नै मानिन्छ। त्यसकारणले गर्दा सपनामा दक्षिण दिशा जाँदै गरेको देखियो भने कसैले यसलाई चाहिँ एकदमै अशुभ मानिन्छ। र अर्को कुरा, भैँसीले आफूलाई लखेटेको देख्नुभयो भने निश्चित रूपमा मृत्युको सङ्केत हो, एकदमै अशुभ मानिन्छ, मृत्युतुल्य कष्ट भोग्नुपर्ने हुन्छ। सपनामा यस्तो दोषको निवारणका लागि महामृत्युञ्जय जप गर्नुपर्छ, यो राम्रो सङ्केत होइन। यसै कारणले सपनामा कुनै पनि व्यक्तिले भैँसी देख्नुको अर्थ तपाईँलाई मैले भने, सपनामा यदि कुनै व्यक्तिले भैँसी देख्यो भने त्यो यमराजको सङ्केत हो, मृत्यु नजिक छ भन्ने बुझ्नुपर्छ। यदि तपाईँले भैँसी देख्नुभयो भने, भैँसीले लखेटेको देखियो, दक्षिण दिशा लाग्यो भने निश्चित रूपमा मृत्यु हुन सम्भावना अति बढी हुन्छ भनेर शास्त्रले जनाएको छ। त्यसकारणले यसको स्वस्ति शान्ति महामृत्युञ्जय मन्त्रको समयमै जप गराउनु शुभ हुन्छ, नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरू आउन सक्छन्। राधे राधे, जय शम्भु, हर हर महादेव। भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। म फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु।